अब नो म्यासेज है, अब तिमीहरूको म्यासेज बन्द। अब म पढाउँछु त्यही सुन्ने। अब नो म्यासेज, नो म्यासेज, दोहोऱ्याएर भन्न नपरोस्। ल, अब पहिलो एक घन्टामा चाहिँ हामी ट्रान्सलेसन हेर्छौँ, अर्को एक घन्टामा हामी प्रोफिट एन्ड लसको केही हिसाबहरू गर्छौँ है। अब प्रोफिट एन्ड लसको केही हिसाबहरू चाहिँ अब अलटुगेदर धेरै हिसाबहरू छैन, तिमीहरूले चाहिँ अब सजिलै गर्न सक्ने खालकै हुन्छ। प्रोफिट एन्ड लसको धेरै गाह्रो सोध्दैन, धेरै सोधे प्रोफिट पर्सेन्ट सोध्ने हो, प्रफिट लस पर्सेन्टेज सोध्ने हो। ट्रान्सलेसन चाहिँ तिमीहरूलाई धेरै नै प्रब्लम भइरहेको छ। ट्रान्सलेसनको हेरौँ है। ट्रान्सलेसनको हेर्दाखेरि चाहिँ मैले तिमीहरूलाई पढाएको चाहिँ सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट, अर्को भनेको सिम्पल फ्युचर। यदि सिम्पल प्रेजेन्टमा कुनै पनि सेन्टेन्स छ भने त्यसलाई हामीले सामान्य वर्तमानमा चेन्ज गर्ने, वर्तमानमा चेन्ज गर्ने। सिम्पल पास्टमा छ भने सामान्य भूतमा चेन्ज गर्ने र सिम्पल फ्युचरमा छ भने सामान्य भविष्यमा चेन्ज गर्ने हो। यति चाहिँ तिमीहरूलाई सबभन्दा पहिला थाहा पाउनु पर्ने कुरा हो ट्रान्सलेसनको। यदि सामान्य वर्तमानमा छ भने सामान्य प्रेजेन्टमा, सिम्पल प्रेजेन्टमा है, यस्तो कुराहरू चाहिँ तिमीहरूलाई सबभन्दा फर्स्टमा थाहा पाउनुपर्छ है। अब तिमीहरूले कुनै पनि सेन्टेन्स दिएको छ भने सबभन्दा पहिला तिमीहरूले चाहिँ सिम्पल पास्ट, सिम्पल प्रेजेन्ट कि सिम्पल फ्युचर, त्यो मध्ये कुन चाहिँ हो भनेर सुरुमा चिन्ने है। जस्तै I went to maternal uncle house भनेर क्वेसन आयो। 1 2 3 4 5, मेटर्नल अङ्कल एउटै हुन्छ है। ल, I went to maternal uncle house भनेर एउटा क्वेसन छ। यो कसरी गर्छौ तिमीहरूले? ल गर त सबैजनाले। I went to maternal uncle house भनेर छ क्वेसनमा चाहिँ। गए थिए, घर गए थिए। आमामामा। अब हेर है, सबभन्दा फर्स्टमा यहाँ यो हेर्ने, यो कुरा हेर्ने, वेन्ट है, वेन्ट। अब यो वेन्ट भनेको चाहिँ के हो त भन्दा भर्ब टु हो। सबभन्दा पहिला हेर्दाखेरि है, यो वेन्ट भनेको के हो त? भर्ब टु हो। यो भर्ब टु आइसकेपछि कस्तो स्ट्रक्चरमा छ त भन्दाखेरि यो सब्जेक्ट प्लस के हो? भर्ब टु प्लस अब्जेक्ट हो। यदि कुनै पनि सेन्टेन्स चाहिँ यो स्ट्रक्चरमा आउँछ भने, हेर है, कुनै पनि सेन्टेन्स चाहिँ यो स्ट्रक्चरमा आउँछ भने, मैले जुन देखाएँ नि यो subject plus verb two plus object, जस्तै यहाँ सब्जेक्ट छ, भर्ब टु छ, यो अब्जेक्ट छ, ठ्याक्कै त्यस्तै आयो भनेपछि यो के भयो त? सामान्य सिम्पल पास्ट, सिम्पल पास्ट। सबभन्दा पहिला तिमीहरूले चिन्न सक्नुपर्ने कुरा चाहिँ यो हो, सिम्पल पास्ट हो कि सिम्पल फ्युचर हो कि सिम्पल प्रेजेन्ट हो, सबभन्दा पहिला चिन्नुपर्ने त्यो छ। त्यो चिन्यो तिमीहरूले, सिम्पल पास्ट भनेर चिनिसक्यौ भनेपछि यसलाई केमा चेन्ज गर्नु पर्यो त तिमीहरूले भन्दा सामान्य भूतकालमा, सामान्य भूतकालमा चेन्ज गर्ने, भूतकाल है, सामान्य भूतकाल। अब तिमीहरूले सामान्य भूतकालको एउटा चिज बुझ्नुपर्छ। सामान्य भूतकालमा चाहिँ हामीले एको थिए, एका थिए, एको, एका, एकी हो, यस्तो लगाउन पाइँदैन, लगाउन पाइँदैन। अर्को भनेको दै थिए, तै थिए है, दै तै पनि लगाउन पाइँदैन।
सिम्पली बुझ्ने। तिमीहरूले के भनिदिन्छौ त भन्दा म मामा घर गएको थिएँ भनिदिन्छौ कि तिमीहरूले, त्यो मिस्टेक भयो। म मामा घर गएको थिएँ भन्यो भने मिस्टेक। अब अझै अर्को के लेखिदिन्छौ तिमीहरूले, म मामा घर जाँदै थिएँ भनेर लेखिदिन्छौ, त्यो पनि मिस्टेक हो। दै र तै र अर्को भनेको एको एकाएकी लगाउन पाइँदैन, सबभन्दा फर्स्टमा बुझ्नु पर्यो त्यो। के चाहिँ लगाउने त त्यसो भए भन्दा लास्टमा य वाला प्रत्यय है, य, इ, इन होइन, इस, हो यस्तो खालको य वाला। खाए, सुते, उठे, नाचे, नाचिन्, सुतिन्, खाइन्, बसिन्, बसे, ए वाला प्रत्यय लगाउनु पर्यो। भनेपछि के छ त, I went to maternal uncle house भनेको छ। एकचोटि क्वेसन फेरि लेखौँ, I went to maternal uncle house. है। अब के बुझ्नु पर्यो, यो मेटर्नल अङ्कल भनेको मामा, मामा है, यो मेटर्नल अङ्कल हाउस भनेको मामा घर, सिम्पल्ली मामा घर है। आई भनेको म, वेन्ट भनेको जानु, जानु, टु भनेको यो त ऊ भयो, जस्ट के भन्छ यसलाई, प्रिपोजिसन मात्रै भयो है। यति छ, I went to maternal uncle house. अब के हुन्छ त भन्दा नेपालीमा चाहिँ यो जुन वेन्ट छ नि, भर्ब, यसलाई चाहिँ हामीले लास्टमा लगेर राख्छौँ। जहिले पनि बुझ्ने, यो सुरुको जहिले पनि अगाडि जस्ताको त्यस्तै हुन्छ, जस्तै म जस्ताको त्यस्तै भयो है। तर यो वेन्ट जहिले पनि लास्टमा गएर बस्छ। नेपालीमा क्रिया जहिले पनि लास्टमा हुन्छ, बिचमा हुँदैन है। नेपालीमा क्रिया कहिले पनि अगाडि हुँदैन, बिचमा हुँदैन, जहिले पनि लास्टमा हुन्छ। त्यही भएर यो वेन्टको चाहिँ लास्टमा हुनु पर्यो। रेकर्डिङ भएको छ। त्यसपछि went to maternal uncle house हो, त्यसलाई चाहिँ अब बिचमा लिएर आउनु पर्यो। भनेपछि म मामा घर, अब यो वेन्ट चाहिँ लास्टमा भनेपछि यो के हो, सिम्पल पास्ट, गए, सिम्पल सक्यो, म मामा घर गए। I went to maternal uncle house भनेको म मामा घर गए है। सिम्पल यसरी बुझ्नु पर्यो। अर्को एउटा क्वेसन है, I will be there in 2 minutes. यति लामो क्वेसन, जम्मा 5वटा शब्दको दिन्छ, 1 2 3 4 5 6 7, मैले त 7वटाको प्र्याक्टिस गराउँदैछु। जम्मा 5वटा शब्दको दिन्छ तिमीहरूलाई, धेरै दियो भने पनि, तर मैले प्र्याक्टिस गराउँदा ठुल्ठुलो गराइरहेको छु। I will be there in 2 minute भनेको छ। सबभन्दा पहिला के बुझ्नु पर्यो त भन्दा यो सेन्टेन्स केमा छ भनेर है, यो सेन्टेन्स केमा छ भनेर बुझ्नु पर्यो। विल आएको छ, बी आएको छ भनेपछि will plus verb 1 plus object है, अनि यहाँनिर आई भनेको सब्जेक्ट। यो के को स्ट्रक्चर हो त? सबभन्दा बुझ्नुपर्ने कुरा यहाँ छ, के को स्ट्रक्चर हो यो भन्दा सिम्पल फ्युचर, सिम्पल फ्युचरको स्ट्रक्चर हो। सिम्पल फ्युचरको स्ट्रक्चर छ भने हामीले के युज गर्नुपर्छ त? लास्टमा केमा लैजानु पर्यो त? सामान्य भविष्यमा चाहिँ बदल्नु पर्यो, सामान्य भविष्यमा बदल्नु पर्ने हुन्छ है। सामान्य भविष्यमा चाहिँ के हुन्छ त भन्दा ने प्लस छ, छवालाहरू, ने छ, ने छस्, ने छन्, ने छम, ने छौ, ने लाइक त्यस्तो खालको आउँछ। तर यसमा पनि एको एकाएकी युज गर्न पाउँदैन, द्वैत युज गर्न पाउँदैन। जस्तै खाएको थिएँ होइन, त्यस्तो खालको खाएको हुनेछु, जस्तो टाइपको हुनेछु, त्यस्तो टाइपको युज गर्न पाउँदैन। जस्ट ने छ, ने छस्, ने छु, त्यस्तो खालको युज गर्नु पर्यो। भनेपछि I will be there in 2 minute. अब हेर त्यसलाई लिएर जाउँ है, I will be there in 2 minute. अब मैले के भने त भन्दाखेरि will be भनेको चाहिँ यहाँनिर भर्ब छ क्या, म त्यहाँ हुनु। Will be there भनेको चाहिँ के हो भन्दाखेरि हुन्छु, will be there, be there. ठिक छ, ठिक छ, रेकर्डिङ भइरहेको छ है। Will be there भनेको चाहिँ हुनु, त्यहाँ हुन्छु म भनेको छ, त्यो चाहिँ लास्टमा जाने भयो। इन 2 मिनट चाहिँ बिचमा आउने भयो क्या। अब जहिले पनि क्रियापद लास्टमा राख्ने है। सब्जेक्ट त सब्जेक्टकै भयो, यो त जस्ताको त्यस्तै भयो। भनेपछि म है there, बी चाहिँ लास्टमा हुने हो, there चाहिँ त्यहीँ। म त्यहाँ 2 मिनेटमा हुने छु, ने छु। हेर है, लास्टमा म त्यहाँ 2 मिनटमा हुनेछु। I will be there in 2 minute. म 2 मिनटमा त्यहाँ हुनेछु भन्दा पनि मिल्यो है। म त्यहाँ 2 मिनटमा हुनेछु भन्दा पनि मिल्यो। मैले चाहिँ के गरेँ भन्दाखेरि यो बी भनेको भर्ब हो होइन, त्यसलाई मैले लास्टमा लगेर राखेँ, हुनेछु है, पुग्नेछु भन्दा पनि भयो। म त्यहाँ 2 मिनटमा पुग्नेछु त्यो पनि मिल्यो है। म त्यहाँ 2 मिनटमा पुग्नेछु अथवा म 2 मिनटमा त्यहाँ पुग्नेछु, म 2 मिनटमा त्यहाँ हुनेछु त्यो भन्दा नि मिल्यो है। मैले यति सबैलाई चाहिँ के कन्सिडर गरेँ त भन्दा यतिलाई अब्जेक्ट, यसलाई सर्लक्कै मैले अगाडि ल्याएर राखिदिएँ क्या। अब यति ठुल्ठुलो त आउँदैन, तैपनि म प्र्याक्टिस चाहिँ गरौँ न भनेर तिमीहरूलाई गरिरहेको छु। ल, अब अर्को क्वेसन है। अर्को छ they walk every morning भनेको छ। They walk every morning, MRNING। ल, they walk every morning है। अब यसमा चाहिँ तिमीहरूले वाक हेर है, वाक आएको छ भनेपछि यो भर्ब वान हो, भर्ब वान हो। Subject plus verb one plus object आउँछ भनेको के हो? सिम्पल प्रेजेन्ट है। Subject plus verb one plus object. अब मैले तिमीहरूलाई कसरी सिकाएको थिएँ त भन्दाखेरि यो दे चाहिँ के हो त? सब्जेक्ट हो। भनेपछि वाक चाहिँ के हो? भर्ब हो। यो एभ्री मर्निङ चाहिँ के हो? एभ्री मर्निङ चाहिँ के हो? अब्जेक्ट हो। भनेपछि यो भर्बलाई चाहिँ हामीले लास्टमा, क्रियापदलाई लास्टमा राख्नु पर्यो है। अनि यो अब्जेक्टलाई चाहिँ यतापट्टि यसको ठाउँमा ल्याएर राख्नु पर्यो। यही कन्सेप्ट लगाउने जहिले पनि के भन्दा सुरुको जस्ताको त्यस्तै है, उनीहरूको उनीहरू नै भयो, उनीहरू उनीहरू। अब यहाँनिर एभ्री मर्निङ, सिधै एभ्री मर्निङमा जाने, उनीहरू हरेक बिहान, हरेक बिहान, बिहान है, उनीहरू तिनीहरू जे लेख्दा नि हुन्छ है। उनीहरू हरेक बिहान वाक हिँड्छन् होइन त, हिँड्छन् है। अब शुद्ध पारेर चाहिँ आफै लेख्ने है। उनीहरू हरेक बिहान हिँड्छन् भन्ने लेख्नु पर्यो। उनी पृथक विवाह हुँदैनछन् के हो? के भनेको मैले बुझिनँ है तिमीले भनेको। उनीहरू हरेक, उनीहरूको साटो तिनीहरू भन्न नि पायो तिमीहरूले है, तिनीहरू, तिनीहरू भन्न नि पायो। तिनीहरू हरेक, एभ्री मर्निङ भनेको छ नि त, हरेक, हरेकको साटो तिमीहरूले के लेख्छौ होला? हरेकको साटो तिमीहरू के छ? तिमीहरूको आफ्नो भाषा अनुसार हुन्छ फेरि। हरेकलाई तिमीहरूले के एभ्रीलाई के भन्छौ? उनीहरू हरेक बिहान हिँड्छन् है। प्रत्येक, ओके, प्रत्येक पनि मिल्छ। उनीहरू प्रत्येक बिहान, त्यो पनि मिल्यो, किन नमिल्नु? सधैँ, सधैँ बिहान चाहिँ अलिकति नमिल्ला कि हो, जहिले चाहिँ मिल्ला है, सधैँ मिल्ला, हरेक मिल्ला, प्रत्येक मिल्ला है। हो, त्यस्तो त्यस्तो शब्दहरू छन् क्या, ठ्याक्कै एउटै हुन्छ भन्ने छैन, अलिअलि फरक त हुन सक्यो नि त। सरले खाँदै पढाइरहेछ भइरहेको होला है तिमीहरूलाई, भोक लागिरहेछ के गर्नु? He likes fresh juice. He like fresh juice. ल सबैले गर त, एकैछिन पनि खाम। He likes fresh juice.
ल शुद्ध शुद्ध मिलेन, शुद्ध भएन भएन सुजना। ताजा, गुड, ताजा चाहिँ मिल्यो, ताजा चाहिँ मिल्यो, ताजा चाहिँ मिल्यो है, ताजा चाहिँ मिल्यो। उसलाई राम्रो राम्रो भन्न मिलेन क्या, राम्रो भनेको त गुड हो, फ्रेस भनेको ताजा। उनले हुन्छ नै, उनले त हुँदैन है, उनले त भन्न मिलेन। फेरि त्यही टेक्निक युज गर्ने है, यहाँ हेर है सबैजनाले। यो चाहिँ के हो त? भर्ब 5 हो। Subject plus verb 1 slash verb 5 plus object आउँछ भने यो भर्ब 5 हो भने यो के हो? Simple present. हुन्छ, उसलाई उहाँलाई मिल्छ, तर किन आधार दिइरहेको छौ? आधार हाम्रो यो इङ्ग्लिसको सेन्टेन्समा चाहिँ यो हाम्रो जस्तो नेपालीमा के भन्छ, निम्न आधार, मध्य आधार, उच्च आधार होइन, अति उच्च आधार, त्यस्तो खालको यो इङ्ग्लिसमा चाहिँ छैन क्या, सबैलाई समान हुन्छ। तिमीले उहाँ लेखे पनि केही हुँदैन, उनी लेखे पनि केही हुँदैन, तिनी लेखे नि केही हुँदैन, जस्ट नर्मल हो भन्ने कुरा बुझ्ने। अब हेर ल, नेक्स्ट, आज सिक्न खुब मन लागेको छ। ओहो, he likes fresh juice भनेको छ। अब यो लाइक्स भनेको भर्ब 1 ए भर्ब 5, त्यही भएर यो सिम्पल प्रेजेन्ट हो, सामान्य के सामान्य वर्तमानमा चेन्ज गर्नुपर्छ। अब यो चाहिँ हामीले क्रियापदलाई लास्टमा राख्ने, यो फ्रेस जुसलाई चाहिँ अगाडि ल्याउने, जहिले पनि यही नै हुन्छ मेरा भाइ बहिनीहरू है। यो चाहिँ गोल्डेन एकदम सम्झिनु पर्ने कुरा हो, यो चाहिँ जहिले पनि यही नै हुने हो, त्यो बाहेक अरू केही पनि हुँदैन है। सुरुको ही भनेको लेख्ने उसलाई है, उसलाई, अब उसलाईको सट्टा उनलाई लेख्छ होला तिमीहरूले होइन, उनीलाई भनेर लेखिरह होला, कसैले कसैले चाहिँ के के लेखिरह होला, आफ्नो तरिकाले लेख्न सक्छ। उसलाई अब फ्रेस जुस लेख्ने, फ्रेस जुस भनेको ताजा जुस, ताजा जुस, लाइक्स भनेको मन पर्नु, मन पर्छ, ल सक्यो, उसलाई ताजा जुस मन पर्छ है, सिम्पल। अब अर्को, I will dance, I will dance at night. ऊ ताजा जुस मन पराउँछ, त्यो नि मिल्छ, ऊ ताजा जुस मन पराउँछ नि मिल्छ। I will dance at night, ल हेर बनाउ त, I will dance at night के हुन्छ होला यसको? यहाँनिर विल आएको छ, डान्स आएको छ होइन, विल आएको छ। म राति के हो, म बेलुका, बेलुका त भन्ने होइन है, नाइट भनेपछि सिधै बेलुका भनेको चाहिँ साँझ जस्तो कुरा हो होइन, सिम्पल फ्युचर आइरहेछ। म राति डान्स गर्नेछु, म राति नाच्नेछु, मिल्यो। म राति डान्स गर्नेछु, सबैले लेख्यो, तर यहाँ कसैले नि म राति नृत्य गर्नेछु भनेर कसैले लेखेन त। डान्सलाई नृत्य पनि त भन्छ नि। म सपनामा नाच्नेछु, के हो सपनामा नाच्ने कुरा गर्दैछ त। ल अब लेखौँ है, भयो भयो, नो मेसेज। Will dance, एकैछिन ल, कसले हात उठाइरहेको छ एकैछिन। Will dance भनेपछि सिम्पल फ्युचर, सिम्पल फ्युचरमा आइसकेपछि यसलाई हामीले केमा चेन्ज गर्नु पर्यो?
सामान्य भविष्यमा, सामान्य भविष्यमा चाहिँ चेन्ज गर्नु पर्यो है। नाच्न मन लाग्यो, सुजनाले नाचेको भिडियो पठाइन्छ। I will dance at night. अब हेर है, I will dance at night. अब डान्स भनेको चाहिँ क्रिया हो क्या यतिखेर चाहिँ, यो चाहिँ अब लास्टमा जाने भयो होइन। Will dance भनेको क्रिया हो, त्यो चाहिँ लास्टमा जाने भयो। एट नाइट चाहिँ अगाडि आउने भयो। अब हावा म्यासेज होइन है, कस्तो नम्बर अनुसार भने I will dance at night. एकैछिन ल, रक फरेस्टमा तिम्रो कुरा सुन्छु अहिले एकैछिन। भनेपछि म सुरुमा त म, अब एट नाइट भनेको राति, म राति। अब कसैले चाहिँ नाच गर्नेछु भने, डान्स गर्नेछु भने डान्सलाई नृत्य भन्छ कि त नाच्नु भन्छ। सबभन्दा बेस्ट त नाच्ने छु नै हुन्छ, नाच्ने छु, म राति नाच्ने छु, यो नै बेस्ट हुन्छ। तर नाच गर्नेछु, डान्स गर्नेछु चाहिँ अलिकति नलेख्ने है। नृत्य गर्नेछु चाहिँ मिल्छ बरु, नृत्य गर्नेछु, नाच गर्नेछु नि मिल्छ होइन, नाच गर्नेछु पनि सम्भव मिल्छ। ल रक फरेस्ट के हो भन त, रकम माइक खोलिदिन्छु म। डान्स नलेख्ने क्या सकेसम्म। Okay sir, thank you thank you. नृत्य लेख्ने तरिका सिकाए है मलाई अनिलले। सोचेको त केही हुँदैन, के सोचेको थिएँ के भयो होला। रक फरेस्ट भन त।
सर नमस्कार।
नमस्कार।
सर यो ट्रान्सलेसनको यताको चाहिँ 30वटा सजिलो सजिलो, अनि त्यो त्यसपछि little bit hard than that भन्ने खालि त्यो सबै लाइन क्रम अनुसार हो कि त्यो तल माथिको नि हो?
कस्तो भन्दाखेरि जुन 30वटा थियो त्यो चाहिँ मैले बढीमा 4वटा अक्षरको चाहिँ गराएको हो होइन। ए तिमीहरूलाई कस्तो हुन्छ भन्दा एक्जाममा चाहिँ 3 देखि 5वटा शब्दको दिन्छ क्या।
हजुर
जस्तै यहाँनिर यता हेर है, यहाँ हेर है, I will dance at night कतिवटा छ त?
हजुर,
5 छ। 1 2 3 4 5, बढीमा 5 शब्दको दिने हो, योभन्दा ठुलो लामो चाहिँ हुँदैन क्या तिमीहरूको एक्जाममा है।
पाँचवटा।
अनि मैले चाहिँ के गरेँ भन्दाखेरि सुरुको 30वटा चाहिँ 3 देखि 4 लाइनको मात्रै दिएँ तिमीहरूलाई। फर्स्टमा 30वटा चाहिँ 3 देखि 4 लाइनको मात्रै थियो।
हजुर,
अर्को 29वटा कि 30वटा छ पनि, 29वटा कि 30वटा छ, त्यस्तै 30वटा जति नै होला, त्यो चाहिँ मैले 5वटा शब्दको दिएँ क्या। त्यो भयो भने तिमीहरूले त्यति गर्न आयो भने सबै नै गर्न आउँछ भनी मनसायले चाहिँ मैले जतिसम्म गाह्रो सोध्न सक्छु त्यति सबै हालिदिएको छु मैले।
30वटा। छवटा छ यसमा।
कस्तो 6वटा छ अहिले? त्यो कपीको कुरा अहिले पछि छोडौँला, अहिले पछि कुरा गरौँला। अहिले यता हेर,
दुई पाँचवटा।
के 5वटा छ भने?
सर त्यो एक नम्बर, जस्तै एक नम्बरदेखि, हजुर, जस्तै त्यो एक नम्बरदेखि 30 नम्बर छ, त्यो लगातार सोध्नु नसक्छ, तलको माथिको भएपछि यहाँ लेखेको नि थाहा हुन्न।
रोक है, रोक है एकैछिन, माइक अफ गर त। रामपुर शाह भने चाहिँ को हो यो?
म हो सर।
ओ Rampur Shah,
Rampur sir, new education.
Mic off गर। रामपुर शाह, ओ गुड। रोक है, तिमीहरूको मैले दिएको हेर्छु म एकचोटि। त्यो मिस्टेक गरेको छु र मैले। अब अरू म्यासेज लेखेर नबस्छ नि यार, प्लिज यार। तिमीहरू कहाँबाट के भनेर पछि बरु म छोडिदिउँला, कल इन नगरिकन त्यो हेर्नु नि बरु। ट्रान्सलेसन इन नेपाली भनेर छ, 30वटा छ। यहाँ के भयो, यहाँ के भयो भने रक फरेस्ट
हजुर सर, त्यहाँ त्यो सबै लाइन अनुसार 1 2 3 4 भनेर सोधेपछि राम्रो हुन्छ सर भनेको त्यो।
कस्तो 1 2 3 4?
30 सम्म, त्यो 30 सम्म चारवटा वर्डको मात्रै छ सर त्यो।
त्यो एक कस्तो के कुरा गरे क्या राजा तिमीले?
अनि
यहाँ हेर न, यो त तिमीहरूलाई एउटा मैले सेन्टेन्स दिएको हो, त्यो सेन्टेन्सलाई अब ट्रान्सलेट गर भनेर त मैले होमवर्क दिएको, त्यो त गर न। कस्तो त्यो पुरै तिम्रो कस्तो कस्तो भइरहेछ क्या।
त्यो त त्यो सबै गरेको सर।
यहाँनिर के मैले चाँडा के भनेर दिनुपर्ने हो र? यो क्वेसनहरू गर न। यो "I eat rice every day" भनेर छ, म सधैँ भात खान्छु। त्यो त गर्न न तिमी, टाइम वेस्ट हुँदैछ क्या। यो त केही पनि होइन, तिमीले सोधेको क्वेसनै कस्तो सेन्सिटिभ लागिरह मलाई। मैले यो "a bit harder than that" भनेको त अलिकति गाह्रो क्वेसन दिनु खोजेको।
हजुर सर, हजुर सर, त्यही भनेको।
1 2 3 4 5 6 7 8 9 10 11 12 13, कस्तो क्रम अनुसार कश्मीर पनि के भन्यो के भन्यो, मैले त केही नै बुझिनँ। ल, माइक अफ गर। ल, यो क्वेसनहरू सर सल्भ गर्दै जाउँ। यति क्वेसन सल्भ गरिसकेपछि चाहिँ तिमीहरूलाई मजाले नै आउँछ है, मजाले नै आउँछ। यति सल्भ गरिसकेपछि केही गाह्रो होइन है। I eat fresh apple छ है। ल भन, ल सबैले भन, के लेखेको छौ तिमीहरूले? I eat fresh apple छ। I eat fresh apple छ। म ताजा स्याउ खान्छु। ताहा भयो है, ताहा, ताजा भन, ताजा। ल अब हेर है, यहाँ हेर है सबैजनाले, म स्याउ ताजा खान्छु भन्दा पनि यहाँ हेर, छोड एकैछिन, नो मेसेज, नो मेसेज। यहाँ हेर सबैजनाले, म ताजा स्याउ खान्छु। एकैछिन रोक। यो it, यहाँ हेर, यो it मात्रैलाई सुरुमा it, it भनेको खानु, क्रिया। यो क्रिया चाहिँ लास्टमा जान्छ है। त्यही माथि यो it भनेको भर्ब वान हो है। भर्ब वान भइसकेपछि के लेख्नु पर्यो त तिमीहरूले? सामान्य वर्तमान भनेपछि म, यो आईको म आयो, it चाहिँ लास्टमा जान्छ, यो फ्रेस एप्पल चाहिँ अगाडि आउँछ। म ताजा ताजा स्याउ खान्छु है। यो it चाहिँ लास्टमा भयो क्या, खान्छु, ताजा स्याउ यति होइन त, यो ताजा स्याउ फ्रेस एप्पल त्यो चाहिँ बिचमा आयो क्या। यसरी चेन्ज गर्नु पर्यो। I eat fresh apples, म ताजा स्याउहरू खान्छु। ओके, म ताजा स्याउहरू खान्छु। She watched a drama. खाए त हुँदै हुँदैन, खाए भनेको भूतकाल हो। वाच्ड, अब यसमा चाहिँ हेर्दैछु भनेर लेखेको छ। I C watched, watched है, वाच्ड भनेको छ, वाच्ड भनेको भूतकाल। अब सामान्य भूतमा चेन्ज गर्नु पर्यो। हेर यहाँ, subject plus verb two plus object भनेपछि के हुन्छ यहाँनिर? अब यो वाचलाई चाहिँ लास्टमा, यो ड्रामालाई चाहिँ अगाडिमा है। सी भनेको ऊ, अब ड्रामा भनेको नाटक, नाटक। अब यो वाच्ड, वाच भनेको हेर्नु होइन, भनेपछि ऊ नाटक अथवा उसले नाटक है, ऊ नाटक अथवा उसले नाटक, उसले अझै राम्रो हुन्छ, उसले नाटक हेरिन् होइन, हेरिन् है, उसले नाटक हेरिन्, इन हो। यसरी लेख्नु पर्यो है तिमीहरूले। I will visit tomorrow भनेको छ। They will visit tomorrow, they है, उनीले, ओके, उनीले बेस्ट हुन्छ, गुड, उनीले बेस्ट हुन्छ। उनीले नाटक हेरिन् है, है, उनले नाटक हेरिन्, उनीले नाटक हेरिन्, ठिक छ। उनीले भन्दा नि भयो, उनले भन्दा नि हुन्छ, ठाउँ अनुसारको फरक पर्छ क्या यस एक्सेन्टहरू चाहिँ।
उसले भन्दा पनि भयो। They will visit tomorrow. Will visit आएको छ यहाँनिर, अब ने छ ने छस वाला आउनु पर्यो। उनीहरू भोलि भोलि घुम्नेछन्, उनीहरू भोलि घुम्न जान्छन्। घुम्न जा साहिल ने छन् ने छ वाला युज गर्नै पर्छ। तिनीहरू भोलि घुम्न जानेछन्, जानेछन्। भेटघाट, भिजिट भन्ने बित्तिकै भेटघाटै हुनुपर्छ त। भिजिट भनेको घुम्नु हो। I visited Pokhara भन्नुको मतलब के हो? म पोखरा घुमेर आएँ भनेको, म भोलि घुम्न जानेछु। ठिक छ। They भने चाहिँ उनीहरू है, उनीहरू
भ्रमण छ।
भ्रमण छैन, टुर भनेको छैन, भ्रमण भनेको टुर हो। यसलाई उतापट्टि लगेर राख्नु पर्ला जस्तो छ। यसरी माइक नखोल्ने ल बिचमा, जबसम्म माइक खोल्ने पर्मिसन पाउँदैन तबसम्म चाहिँ नखोल्ने है। ल हामी कति नम्बर आइपुगेका थियौँ? कसरी आयो यार यो त? They will visit tomorrow. Control C, ल control V. They will visit tomorrow. अब यो क्वेसनमा हेर सबजनाले, they subject, will visit होइन, will plus verb one plus object आयो भनेपछि हामीले यसको के कसरी बनाउनु पर्यो त भन्दाखेरि दे भनेको उनीहरू, उनीहरू, उनीहरू भोलि है, टुमारो चाहिँ बिचमा आउनु पर्यो, भोलि। अब will visit भने घुम्नेछन्। भेट्न आउनु होइन क्या, भेट्न आउनु भन्दैन, will visit. जस्तै I visited Pokhara भन्नुको मतलब के हो? ल यसको बनाउ त, I visited Pokhara भन्नुको मतलब के हो? I visited Pokhara भन्नुको मतलब के हो? जानेछन् हुन्छ बरु। I visited Pokhara भनेको के हो? घुम्न जानेछन् मिल्छ बरु। म पोखरा घुमेँ, मैले पोखरा घुमेँ, त्यो हो नि त। I visited Pokhara, घुमेँ, मैले पोखरा घुमेँ। सिम्पल इङ्ग्लिस टु नेपालीमा एउटा कुरा मात्रै ख्याल गर्ने, को हो यो माइक खोल्ने? जस्तै यहाँनिर I will cook dinner भने they will cook dinner, यसलाई विलबाट नलेखौँ, सी क्लिन the room भनेर छ है, यो लेखौँ है एकचोटि, कन्ट्रोल सी। कहाँ यात्रा सात्रा नभन, यहाँ ट्राभल साभलको कुरा गरेको भए पो यात्रा सात्रा कुरा गर्ने त। म यहाँ सिम्पल पार्न खोज्छु, उनीहरू झन् हार्ड पार्न खोज्छन्। सी क्लिन हर रुम। हेर सिम्पल रुल यति मात्रै ख्याल गर्ने। सबभन्दा पहिला ख्याल गर्नुपर्ने रुल के छ भन्दा यो जुन छ यसलाई हेर्ने, यसलाई हेरेपछि यो भब 1 हो कि भब 2 हो कि होइन भब 5 हो पत्ता लगाउने। यदि भब 2 हो भने के हो त? Simple past. यदि भब 1 अथवा भब 5 हो भने चाहिँ यो के भयो? सिम्पल प्रेजेन्ट होइन, सिम्पल प्रेजेन्ट। मैले के पढाउँदैछु उनीहरू के को एन्सर लेखेर बसिरहेछन्, नलेखाउ न यार एकैछिन है। अब यहाँनिर will plus verb 1 आयो भने है, विलसँग भब 1 आयो भने चाहिँ सिम्पल फ्युचर हो भनेर सबभन्दा पहिला चिन्नु पर्यो क्या है। यो क्लिन्ड, यहाँ क्लिन भनेपछि यो के हो त? भब 2 हो। भब 2 भनेपछि सामान्य भूतकाल।
सामान्य भूतकाल हो है। अब यसलाई चेन्ज गरौँ, सामान्य भूतकाल हो भने चाहिँ यसलाई चेन्ज गरौँ। सी क्लिन हर रुम भनेको छ। सी क्लिन्ड, क्लिन भनेको चाहिँ क्रियापद भनेपछि लास्टमा लगेर राख्ने। Her room subject plus verb plus object हो। यो अब्जेक्टलाई चाहिँ भर्बको ठाउँमा, यो भर्बलाई चाहिँ लास्टमा लगेर राख्नुपर्ने हुन्छ। जहिले पनि यो कुरा चाहिँ नबिर्सिने, यही कुरालाई ख्याल गर्ने जहिले पनि, जस्तो सुकै ठुलो सेन्टेन्स आओस् अथवा ल भनौँ मैले 6वटा सेन्टेन्सको दिएँ एउटा होइन है, एकैछिन ल मैले सिकाएकै छैन, एकैछिन ल अर्को है, जस्तै they will होइन ल मानौँ he will dance in the stage. यो त ठुलो दिएँ नि त मैले, 1 2 3 4 5 6वटाको दिएँ ल मैले। अब यसमा पनि ख्याल गर्ने कुरा के केमा मैले गर भनिरहेन है, यहाँ हेर यो, यो र यो है, subject plus will plus verb one plus object. हेर यसरी छुटाउने, सबभन्दा फर्स्टमा यसरी छुटाउने, अनि यो विल डान्सलाई चाहिँ यो पनि लास्टमा, अब्जेक्टलाई चाहिँ बिचमा। जहिले पनि ट्रान्सलेसनमा ख्याल गर्नुपर्ने कुरा यति मात्रै हो। यसलाई हेरौँ, सी क्लिन हर रुम भनेपछि सी भनेपछि उनी, उनी, हर रुम भनेको आफ्नो कोठा, उनी आफ्नो कोठा। अब क्लिन भनेको सफा गरिन् होइन, सफा गरिन्, सक्यो। सिम्पल पास्टमा ठ्याक्कै मिल्यो कि मिलेन त? हेर त, यो हर रुम ठ्याक्कै हर रुमको लेखेँ मैले, त्यसपछि उनी आफ्नो कोठा हर रुम, सफा गरिन् भनेको क्लिन, ठ्याक्कै मिल्छ क्या। अब यो हेर, they will dance in the stage भनेको छ। अब हेर, ही भनेको ऊ, इन the stage मञ्चमा, मञ्चमा, इन the stage सक्यो, मञ्चमा। अब यहाँनिर यो आयो क्या लास्टमा, लास्टमा लेख्नुपर्छ जहिले पनि, मञ्चमा नाच्ने छ, सिम्पल्ली सक्यो क्या। जस्तो सुकै आओस्, इङ्ग्लिस टु नेपाली, उसले उसको कोठा मिल्छ, मिल्छ, उसले उसको कोठा सफा गर्यो, तर यहाँनिर सी आएको छ नि त, गर्यो भन्दा पनि गरिन् भन्नु पर्यो क्या है। को हो यो मान्छे, को हो यो मान्छे पुरै माइक खोलेर बस्ने? त्यस्तो नगरौँ है, बेकार साथीहरू पनि रिसाउँछन्, म पनि रिसाउँछु। ल भयो भयो भयो, अरूले म्यासेज लेख्नु पर्दैन है। यसरी चाहिँ गर्ने। ल मैले तिमीहरूलाई गर्ने तरिका सिकाइहालेँ। यो मैले जुन 60वटा क्वेसन पठाएको छु, 60वटाको सबै ट्रान्सलेसन गर्ने, सबैले ट्रान्सलेसन गर्ने मजाले है, मजाले ट्रान्सलेसन गर्ने। त्यो गर्न सक्छौ तिमीहरूले है, तर के भर्ब नबिगार, भर्ब चाहिँ नबिगार। अब म तिमीहरूलाई नेपाली टु इङ्ग्लिसमा जाँदैछु, नेपाली टु इङ्ग्लिसमा जाँदैछु भने पनि ख्याल गर्ने कुरा त्यहीँ छ क्या। के छ भन्दाखेरि जस्तै गुड गरेको छौ भने त एकदम बेस्ट, एकदम बेस्ट। जो जसले गरेको छैन उनीहरूले चाहिँ गर्नु पर्यो। जस्तै यहाँनिर एउटा क्वेसन छ, हामी भोलि फुटबल खेल्नेछौँ। पर्दैन पर्दैन पर्दैन, पढाउनु पर्दैन है। हामी भोलि फुटबल खेल्ने छौँ, ने छौँ आयो यहाँनिर, ने छौँ भनेपछि यो के हो? सामान्य भविष्य हो। सामान्य भविष्य सबभन्दा पहिला चिन्नु पर्ने त्यो कुरा त्यो कुन हो भनेर है, सबभन्दा पहिला चिन्नुपर्ने कुरा छ यो सामान्य भविष्य भने चिनिसकेपछि त सजिलै सक्यो। अब यसलाई केमा चेन्ज गर्नु पर्यो त? सिम्पल फ्युचरमा चेन्ज गर्नु पर्यो। सिम्पल फ्युचरको के हो त? Subject plus will plus verb one plus object भनेर थाहा छ। अब सुन, सबैजनाले एकैछिन लेख्न छोड, एकैछिन लेख्न छोड, जस्तो सुकै पनि यही एउटा टेक्निकले गर्न सक्छौ तिमीहरू।
एकैछिन लेख्न छोड, म्यासेज नगर एकैछिन। मैले एक दुईजनाको त्यत्तिकै मैले अफ टपिक म्यासेज देखिरहेको छु। त्यो माथि यहाँ गर्मी भएर मर्नु भइरहेछ। हामी भोलि फुटबल खेल्ने छौँ भनेको छ है। अब यहाँ हेर है, खेल्ने छौँ भन्ने क्रिया हो क्या यसमा चाहिँ है। खेल्ने छौँ भनेपछि will plus play, will play यहाँनिर आइसक्यो। यो चाहिँ अब बिचमा आउँछ, भोलि भोलिबल चाहिँ फुटबल चाहिँ लास्टमा आउँछ, यसरी बुझ्ने है। जस्तै अब के गर्नु पर्यो त, हामी भनेको वी, अब will play football tomorrow, tomorrow भनेर लेख्यो। सबैको टेक्निक नै सेम हुन्छ, जुनसुकै क्वेसन होस् सबको टेक्निक सेम हो, जुनसुकै क्वेसन होस्। जस्तै मैले यहाँनिर अलिकति गाह्रो भने उसले हिजो खाना खायो, ल उसले हिजो खाना खायो, यो क्वेसन रहेछ। उसले हिजो खाना खायो, खाना खायो भनेको चाहिँ यहाँनिर के हो त, भर्ब हो क्या, क्रियापद हो। यसलाई चाहिँ अब बिचमा लैजानु पर्ने हुन्छ। पहिला सुरु भन मलाई, खाना खायो भन्नुको मतलब यो सामान्य भूतकाल, सामान्य भविष्यकाल र सामान्य वर्तमानमा कुन हो त्यो भन पहिला सुरु। सामान्य भूतकाल, सामान्य भविष्यकाल र सामान्य वर्तमानकाल कुनमा पर्यो? सामान्य भूत। गुड, सबैजना मिलेको छ। सामान्य भूत भएपछि केमा चेन्ज गर्नु पर्यो? सिम्पल पास्टमा चेन्ज गर्नु पर्यो। सिम्पल पास्टमा चेन्ज गर्दाखेरि subject plus verb two plus object होइन त। अब सब्जेक्ट त उसले भयो, ही। खाना खाएलाई सुरुमा ल्याउनु पर्यो है, उस he at, किनकि खाना खायो भनेको छ भविष्यकाल है। He at, कसको टाइम वेस्ट भएको? कसको टाइम वेस्ट भएको यहाँ? कसको टाइम वेस्ट भएको भन्दै थिएँ यहाँनिर। He at, अब he at के त भनेको चाहिँ खाना, खानाले के लेख्छौ तिमीहरू? फुड। हिजो भनेको यस्टरडे लास्टमा। हेर है, खाना खाएलाई चाहिँ एट फुड यस्टरडे, हिजो चाहिँ लास्टमा गएर बस्थ्यो। He ate food yesterday. अब एउटा कुनै क्वेसन, ऊ बिहान समाचार सुन्छ। ल, ऊ बिहान समाचार सुन्छ। ल गर त, सबभन्दा पहिला मलाई यो भन, यो सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्यमा कुन हो? डाइरेक्टली एन्सर लेख्नलाई हतार गर्ने होइन, पहिला त्यो भन। सामान्य भूत, सामान्य भविष्य र सामान्य वर्तमान कुन हो? कसको हात उठेर अहिले? सामान्य वर्तमान, सिम्पल प्रेजेन्ट। सामान्य वर्तमान भनेपछि सिम्पल प्रेजेन्टमा चेन्ज गर्नु पर्यो है, सिम्पल प्रेजेन्ट। अब मैले तिमीहरूलाई एउटा कुरा भनेको थिएँ, he, C यो आयो भने भवन लगाउने कि भब फाइभ लगाउने त्यो भन मलाई पहिला सुरु। भवन लगाउने कि भब फाइभ लगाउने त्यो भन सुरुमा मलाई। त्यसो भए सुन्नु भनेको के हो? लिसन। लिसनको भब फाइभ के हुन्छ? लिसन्स।
भर्ब 5 लगाउनु पर्यो नि त लिसनको। अब क्वेसन गर ल। Listens, okay. He listens, लिसनको verb 5 के हो? लिसनिङ लाउन पाइँदैन राजा, भर्ब हो त्यो। लिसनको भर्ब 5 के हो? Verb 5 corresponding to listen भनिरहेको छ है। अब यहाँनिर लिसनको चाहिँ म कन्फ्युज भएँ, लिसनको भर्ब 5 के हुन्छ भनेर चाहिँ म अलिकति कन्फ्युज भएँ होइन। तर अहिलेको लागि चाहिँ तिमीहरू लिसन्स नै भनेर लेखिरहनु, यसको चाहिँ म हेरेर भनिदिन्छु है। लिसनको चाहिँ भर्ब 5मा म अलिकति कन्फ्युज भएँ। ऊ बिहान समाचार सुन्छमा he listens news in the morning होइन त। ऊ बिहान है, इन बिहान भनेको मर्निङ, समाचार सुन्नु चाहिँ he listen news है त, समाचार सुन्छ, लिसन समाचार, न्युज इन the morning. ल सक्यो, he listen news in the morning. अब लिसन देखाइरहेको छ मेरोमा पनि, अब लिसन हो कि होइन भनेर। ल यस्तै गरी चाहिँ तिमीहरूले गर्नुपर्ने हुन्छ है, सबैजनाले चाहिँ त्यस्तै त्यस्तै तरिकाले गर्ने। सब सिम्पल, मैले तिमीहरूलाई एउटा कुरा मात्रै बुझाउन खोजिरहेको छु। एउटा लास्ट क्वेसन गर्छु, लिसनिङ चाहिँ मिल्दैन है, लिसनिङ मिल्दैन, त्यो भर्ब हो। तिमीहरूले लिसनिङ त झुकेर पनि लगाउने होइन, न्युज पेपर हुँदैन, न्युज हो। हेर है, मैले के भने subject plus verb 1 slash verb 5 plus object, एउटा यो युज गर्न सक्छ, यो सिम्पल प्रेजेन्ट, सिम्पल प्रेजेन्ट है। अर्को भनेको subject plus verb 2 plus object, यो के हो? सिम्पल पास्ट है। Subject plus will plus verb 1 plus object भनेको चाहिँ के हो? Simple future. ल एउटा कति 17 नम्बरको गरिदिन्छु अनि ब्रेक। ल कसले 17 नम्बरको गरिदिनु भन्दै थियो। हामी हिजो रमाइलो गऱ्यौँ, हामी हिजो रमाइलो गऱ्यौँ। ल सबैले गर त। तिमीहरू जान्ने पल्टेर had, has, was, were use गर्ने होइन है। यदि हामीले हिजो रमाइलो गरेका थियौँ भन्यो भने चाहिँ we had fun yesterday भन्न मिल्छ, we had भन्न मिल्छ त्यतिखेर, गरेको थियौँ भन्यो भने मात्रै है। रमाइलो गऱ्यौँ, we had, had भन्न मिल्दैन के राजा, गरेको थियौँ भन्यो भने मात्रै ह्याड भन्ने हो, ह्याड लेख्ने होइन। We enjoyed, गऱ्यौँ, इन्जोय भन्ने त होइन, इन्जोयको रमाइलो भनेको इन्जोय, ओके ठिक छ। इन्जोयको भर्ब टु के हो? इन्जोयड, त्यो बनि नि भयो। अथवा we do को साटो we did fun yesterday भन्दा नि मिल्यो नि त तिमीहरूको है। गऱ्यौँ भनेको डु हो भने बुझ्छ तिमीहरूले, डु हो, त्यसको साटो did, we did fun yesterday भन्दा नि मिल्यो त्यहाँनिर है। हामीले हिजो रमाइलो गऱ्यौँ भन्दा पनि मिल्यो, we did fun yesterday भन्दा नि मिल्यो। We went चाहिँ कहाँबाट आयो? ल यो क्वेसन एकचोटि राम्रोसँग हेर, हेर है। यसको चाहिँ अब सिम्पल्ली सबभन्दा पहिला गऱ्यौँ, गऱ्यौँ भनेको डु है, गऱ्यौँ होइन, हामीले है, हामीले रमाइलो गऱ्यौँ, भर्ब टू लगाउनु पर्यो भनेपछि वी रमाइलो गऱ्यौँ भनेको इन्जोयड, हिजो भनेको यस्टरडे। हेर त लास्टको भर्बलाई चाहिँ हामीले के गरिरहेको छौँ त, लास्टको भर्ब टूलाई चाहिँ लाइक यो सामान्य वर्तमानको भर्बलाई चाहिँ हामीले बिचमा ल्यायौँ र यो जुन अब्जेक्ट थियो यसलाई चाहिँ लास्टमा लगेर राख्छौँ। जहिले पनि त्यही हुन्छ, यसमा चाहिँ भर्ब चाहिँ बिचमा आएर बस्दिन्छ सब्जेक्ट पछि। We enjoyed yesterday. अब कतिले के पनि लेख्न सक्छ भन्दाखेरि अब यहाँनिर यसको साटो तिमीहरूले कतिले चाहिँ के पनि लेखे होला भन्दा गऱ्यौ भनेको डु हो होइन, we had त लेख्ने होइन भनेको हेत्तेरी, ह्याड भनेर किन थपिरहेको छ तिमीहरूले? हामी भनेको we, डुको भर्ब टु के हुन्छ? Did, we did fun yesterday. यो पनि लेख्न सक्यौ क्या तिमीहरूले। मैले के भने भन्दाखेरि we enjoyed yesterday let's do है। अब ह्याज, ह्याज have है, ह्याज ह्याभको युज कहिले पनि गर्ने होइन भन्दैछु मैले, ह्याज ह्याभको युज कहिले पनि गर्ने होइन। अर्को ह्याडको युज पनि कहिले गर्ने होइन, वाजको युज पनि कहिले गर्ने होइन, वेयरको युज पनि ट्रान्सलेसनमा यो युज गर्ने नै होइन। मैले भन्दैछु, औँला ठडै ठडै भन्दैछु है, वाज र वेयरको पनि युज गर्ने होइन, is am आरको युज पनि गर्ने होइन, ट्रान्सलेसनमा त्यस्तो खालको आउँदैन। सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरको मात्रै सोध्छ। Has, have, had, was, were, is, am आरको use गर्न खालको आउँदैन क्वेसन कहिले पनि, सम्झिने। यतिको युज झुक्केर पनि नगर्ने, अझै पनि गर्छौ भने चाहिँ पानीमा यो सुजना पाण्डेलाई रोक, पाण्डे पख, पाण्डे पख, तँलाई गफ दिएर बसिरहेको छ त्यहाँ। ल खाना खान जाऊ।